मलाई त थाहा थिएन मिडियामा कसरी जाउँ, मलाई नै भावुक भइरहेको थियो। म मिडियामा गएर भनौँ कि अथवा के गरेर कसरी मिडियामा जानु म भन्ने एउटा त्यस्तो सोच भएको थियो, सोच बनाइरहेको थिएँ मैले। तर अचानक उहाँ आउनुभयो। उहाँ पत्रकार हुनुहुने रहेछ, मलाई थाहै थिएन। उहाँ आउँदा मेरो मन खुसी पनि भएको थियो, म भावुक पनि भएको थिएँ।
दाङ बाट हराएका आफ्ना भाइको खोजीमा दिनरात भौतारिँदै झापाको राजगढसम्म आइपुगेका खिमबहादुर बुढा मगरको पीडा अन्तत खुसीमा बदलिएको छ। गत बुधबार करिब 1 बजेको समयमा उनले आफ्नो हराएका भाइलाई सकुशल भेटाउन सफल भएका छन्। यस सफलतामा राजगढ प्रहरी चौकीले गरेको तीव्र खोजी, समन्वय र सहयोग निकै महत्त्वपूर्ण बनेको छ। अहिले दुवै दाजुभाइ सुरक्षित रूपमा आफ्नै घर फर्किसकेका छन्। घर पुगेपछि खिमबहादुर बुढा मगरले हामीलाई वाट्सएप मार्फत एक भावुक सन्देश पठाउँदै सबैप्रति आभार व्यक्त गरेका छन्। अब हेरौँ उनले पठाएको त्यो सन्देश कस्तो छ।
म पत्रकारमा जानुपर्ने, खास मिडियामा पनि मैले सूचना दिनुपर्ने, तर उहाँ अचानक आउनुभयो। उहाँ आउनुभयो, मलाई यस्तो लाग्यो उहाँ आउनुको कारण गरिब जनता दुखीको आवाज हामी पत्रकारले नबोलेर कसले चाहिँ बोल्ने त भन्ने एउटा सोच उहाँमा रहेछ। त्यही भएको कारणले नै उहाँ आउनुभएकै हो। उहाँको सकारात्मक सोच रहेछ उहाँसँग, त्यही भएर त्यो भएको कारणले उहाँ आउनुभयो त्यो ठाउँमा। र उहाँले मलाई सोध्नुभयो, उहाँले भनेको सबै मैले सबै जे जे कुरो हो त्यही मात्र भनेको थिएँ, सत्य नै भने, त्यस्तो मलाई झुटो बोल्न चाहिँ आउँदैन है। र आशिष राई दाजुलाई एकदमै thank you so much भन्न चाहन्छु। र तपाईँको पत्रकारी भविष्य उज्जवल रहोस्। तपाईँले साथ र सपोर्ट गरिब जनता दुःख पाएको सबैलाई साथ सपोर्ट दिनुहोला। दाजु भाइ दिदीबहिनी आमा बुवा सबै देशभरि छरेर बस्नुहुने सम्पूर्णलाई तपाईँले आफ्नो सकारात्मक सोच बनाएर सपोर्ट गरिदिनु होला र गर्नुहुनेछ पनि मलाई विश्वास छ। त्यसै गरी अर्को साथ दिने दाजु हुनुहुन्छ राजगढकै दिलीप राजवंशी हुनुहुन्छ। उहाँ दाजुले पनि धेरै धेरै साथ सपोर्ट दिनुभयो। उहाँसँग कन्ट्याक्ट पनि भयो मेरो, उहाँकै कन्ट्याक्टमा म त्यो ठाउँमा आएँ। र अर्को दाजु हुनुहुन्छ, यहीँकै हुनुहुन्छ, राजगढकै हुनुहुने रहेछ। उहाँ दाजुको नाम ठ्याक्कै थाहा भएन। उहाँ दाजु पनि एकदमै उहाँलाई पनि धेरै फोन गर्दै गर्दै आएको हो। म उहाँलाई पनि धेरै फोन गरेँ। अनि अर्को दाजु पनि हुनुहुन्छ, उहाँलाई पनि बेला बेला सोधिरहनुहुन्थ्यो, कहाँ आयो भाइ भन्नुहुन्थ्यो। उहाँको नाम पनि मैले थाहा पाउन सकिनँ। र उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ दाजुले धेरै फल गरेर हामी तपाईँको भाइलाई जसरी पनि भेटाउँछौँ भनेर भन्नुहुन्थ्यो। उहाँले पनि, उहाँमा पनि एउटा मान्छेमा मानवता उहाँमा पनि रहेछ, दाजुहरूमा पनि रहेछ, सबैमा रहेछ। साथ र सहयोग मलाई राजगढबाट राम्रै मिलेको हो। त्यस्तो नराम्रो कोहीसँग पनि त्यस्तो नराम्रो व्यवहार गरेको म कोहीसँग पनि देखिनँ। म गएको दिन त्यो ठाउँमा यो भाइ आएको थियो, यसरी हराएको रहेछ भनेर म भनिसकेपछि यसो र त्यो ठाउँमा म गएर मेरो भाइ यसरी हराएको हो भनेपछि त्यो ठाउँकोमा जति पनि आमा बुवाहरू हुनुहुन्थ्यो उहाँहरू सबै भावुक नै हुनुभएको थियो। र जनताको, राजगढ जनताको साथ पनि राम्रै मिलेको हो है, त्यस्तो नराम्रो केही पनि थिएन।
र त्यसै गरी अर्को साथ दिने दाजु हुनुहुन्छ भालुबाङ, हाम्रै उतैकै भालुबाङको हुनुहुन्छ होम थापा मगर। उहाँ दाजुले पनि धेरै साथ दिनुभएको छ। उहाँकै कन्ट्याक्टमा यता यो पूर्वमा कन्ट्याक्ट भएको हो। र अर्को दाजु हुनुहुन्छ मेरै गाउँकै खुमान बुढाथोकी मगर, उहाँले पनि धेरै साथ दिनुभएको छ। उहाँकै कन्ट्याक्टमा म कन्ट्याक्टमा आएको उहाँको कन्ट्याक्टले, र उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी अरू कमेन्ट गर्ने कमेन्टमा पनि धेरैले साथ दिनुभएको छ। एउटा टोपेन्द्र तामाङ सर हुनुहुने रहेछ, उहाँले पनि मैले देखेको भनेर भन्नुभएको थियो। उहाँले पनि कमेन्ट गरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई। र एउटा दिदी हुनुहुन्थ्यो, मैले कमेन्टमा पढेको थिएँ तर नाम चाहिँ ठ्याक्कै अलि थाहा पाउन सकेन, कमेन्ट चाहिँ मैले पढेको हो उहाँको। उहाँले पनि भन्नुहुन्थ्यो यो भाइ मेरोमा आएको थियो, चिया बिस्कुट खुवाएर हामीले पठाएका थियौँ भन्नुहुन्थ्यो। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै यस्तै साथ र सपोर्ट सबैलाई गर्नुहोला र साथ र सपोर्ट गर्नु नै धर्म हो भन्ने हामी सबैले बुझ्नुपर्छ। त्योभन्दा ठुलो अरू धर्म केही पनि हुँदैन है। यति भन्दै सबैलाई, सबै मेरो आफन्तजन सबैलाई फेसबुक मार्फत जतिले पनि फेसबुकमा सेयर गरिदिनु भयो, जतिले फेसबुकमा पोस्ट गरिदिनु भयो, साथीहरू, मेरो प्यारा प्यारा साथीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद र thank you so much भन्न चाहन्छु है त।